घाम डुब्न लागे है, घाम डुब्न सक्नुहुन्छ। धोएर मैले पुरै सुकाएको, मम्मीले उहाँ धोएर सुकाउनु भयो। अनि हाम्रो चाहिँ देख्न सक्नुहुन्छ बिरुवा होइन त, सबै पुरै भर्रै उम्रे। त्यहाँदेखि त हामी त अर्को पनि यसलाई साथी खोजिदिएको, यो चाहिँ पाडो भयो होइन, यहाँ यत्रो फलाइची। हेलो एन्ड नमस्ते, welcome back to my channel. My name is Sunita Nepali. म चाहिँ होइन न्यू डे न्यू भिडियो पछि भइसकेको छु। म संसारमा संसारमा आशा गर्दछु। म चाहिँ होइन घाम डुब्न लागे है, घाम डुब्न लागेको बेलामा म भिडियो स्टार्ट गरिसकेको छु। मैले दुई दिनपछि भिडियो स्टार्ट गरेँ, किनकि हजुर थाहा नै छ म किन भिडियो स्टार्ट मैले भिडियो नगरेको भनेर। यो चाहिँ आज चाहिँ मेला सक्यो, अनि त्यही भएर मैले पहिला आज चाहिँ यत्रो दिन भएको थियो नि त, मैले घरमा अब लुगा धुने यता मेलाबाट आयो, लुगा फेरो बस्यो गरेर, अनि त्यसपछि अनि तेरो घरको काम थियो, त्यही भएर मैले चाहिँ भिडियो बनाएन होइन। अनि त्यसपछि अनि मैले चाहिँ होइन अनि यति बेला चाहिँ भिडियो स्टार्ट गरेँ। लुगाहरू पनि देख्न सक्नुहुन्छ, धोएर मैले पुरै सुकाएको, मम्मीले उहाँ धोएर सुकाउनु भयो। अनि हाम्रो चाहिँ देख्न सक्नुहुन्छ बिरुवा, हेर्नु त यसरी बिरुवाहरू पुरै उम्रेछन् होइन। यो चाहिँ पुरै, यो चाहिँ काउलीको बिरुवा, काउलीको अनि बन्दाको बिरुवा है। यो पानी मम्मीले हाल्नु भएको छ, हेर्नु त म तपाईँलाई देखाउने नै छु होइन। हेर्नु त कस्तो सबै भुर्र उम्रेको, यो हरियो देखेको यो चाहिँ होइन, त्यो झारो होइन त, सबै पुरै भर्रै उम्रे। यो चाहिँ काउली र बन्दाको बिरुवा हो होइन, काउली बन्दा। अनि काउली पनि कस्तो मलाई बर्काउली जस्तो लाग्यो त, हरियो काउली हुन्छ नि, जस्तो लाग्छ, सेतो काउली जस्तो भने जस्तो लागेन मलाई। हेर्नु त यत्रो यत्रो छोटो छोटा छोटो छोटा, अनि यसरी लगाइन्छ कि लाइन बाई लाइन यसरी यत्रो लगायो। हाम्रो चाहिँ यसरी धेरै लगाउनु भयो है। अनि यहाँ चाहिँ के लगाउनु भयो थाहा छैन मलाई। ए यहाँ पनि, यहाँ चाहिँ फर्सी म तपाईँलाई देखाउँछु है। यहाँभित्र नि त यसरी यसरी गरिन्छ। यो चाहिँ देखाउनु हुन्न, यसलाई हावा जानु दिनुहुन्न, किनकि यहाँ बिरुवा रोप्यो नि त, त्यही भएर हाम्रो चाहिँ आजदेखि सबै सक्यो होइन मेला। आज लास्ट दिन थियो, म चाहिँ गएन आज चाहिँ होइन। अनि म चाहिँ मेरो वर्दी मम्मीले धोइदिनु भएको चाहिँ दिउँसो, अनि त्यसपछि अनि त्यो लिन आएको होइन। लुगा पनि फेरि अलिकति बाँकी थियो धुनलाई, त्यो पनि धुन आएको, ए धोएर आएको, धुन आएको होइन कि धोएर सुकाएर आएको। अनि चाहिँ अलिक सुकेको लुगाले हामी चाहिँ मकै कति धेरै थियो नि त होइन, हामी सबै त्यो हिजो पोलेर खाइसक्यो हामीले चाहिँ होइन। अनि अब म चाहिँ खासा खाएर, मैले खासा खाएर अब लुगा धोएको म चाहिँ अब चाहिँ म चाहिँ होइन उहाँ जानुपर्ने हुन्छ। कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि घाँस काट्न। देख्नुहुन्छ हाम्रो चाहिँ होइन लसुन यत्रो यत्रो भयो, अनि त्यहाँ लसुनभित्र साग लगाइदिएको, साग पनि यस्तो राम्रो भयो, लसुन पनि। अब यसलाई गोड्नुपर्छ, अलिक पछि गोड्नुपर्छ होइन। अहिले चाहिँ सानो कली देखाउनु त हेर्ने होइन, हाम्रो बुङ्गुर कराएको हाम्रो चाहिँ होइन अहिले चाहिँ होइन एउटा मात्रै थियो नि त, ऊ त्यो मात्रै थियो नि त, के भन्छ अरे पाडो मात्रै होइन। अनि एउटा मात्रै पाडो थियो, राँगो थियो, अहिले त्यो सम्झेन। त्यहाँदेखि त हामी त अर्को पनि यसलाई साथी खोजिदिएको, यो चाहिँ पाडो भयो होइन। यो चाहिँ ओइ यता हेर त, यता हेर। यो चाहिँ आइ आइ गर्छ कि होइन, हेरेको होइन हेरेको। यो चाहिँ पाडो भयो। हामीले चाहिँ ऊ चाहिँ ऊ हो कि त्यो चाहिँ के अरे बाछो के बाछो, गाईको बच्चा हुन्छ नि, अब त्यो बाछो हो है। म चाहिँ यहाँ घाँस काट्न आएको। अब दुईवटा छ नि त, दुईवटा छ नि त होइन। अनि दुईवटा भएर घाँस पनि धेरै चाहिन्छ नि त, त्यही भएर म चाहिँ होइन आइसकेको घाँस काट्नलाई। घाँस काट्न पर्थेन, मलाई देख फेरि गर्नु सुरु गरेँ। हाम्रो यहाँ चाहिँ हाम्रो मम्मीले खनेर चाहिँ पुरै हेर्नु न बुङ्गुरलाई नै कर्का चारिदिनु भएर चाहिँ म चाहिँ पहिला घाँस काट्न पर्थेन नि त, अनि अहिले त अब के भन्छ अरे हो त खेतमा काउलीहरू लगाउने भनेर बाबाले खन्नु भयो। अनि त्यो फर्सी मलाई चाहिँ देखाएको थियो नि त, ठुल्ठुलो भएको फर्सी हो त फर्सी लगाउनु भयो। अनि त्यो पनि गोड्न लानु भयो क्या बाबाले खेतमा, त्यो भएर बाबाले घाँस काट्नु पाउनु न, त्यही भएर म काट्न लाग्छु। अनि म चाहिँ अम्बाको बोटमा हेरी हेरी गरी हुँ होइन, अम्बा त फल्यो तर बोटमा चढ्न सक्दिनँ कि होइन, यहाँ यत्रो फलाइचिस् तर यो पाकेकै छैन। नका म चाहिँ घाँस काट्ने, घाँस त काट्ने तर कहाँ काट्ने भन्ने कुरा आइरह मलाई, लाइरह आइरह होइन लाइरह। यहीँ काट्छु त अलि हरियो गन्ध कालो निलो गन्धले असर गर्ने, सेतो गन्धले असर गर्दैन नि त। म चाहिँ काट्छु होइन। पनि घाँस टन्ने ह खुर्सानी भित्रभित्र है। हामीले चाहिँ केराउ लगाएको पानीले गर्दाखेरि भएन, त्यही भएर म चाहिँ घाँस काट्न आएको, यहीँ काट्छु। धेरै छ नि त घाँस, चाहिँ घाँस काट्छु। यहाँ चाहिँ काफलको बोट यस्तो भएछ हेर्नु त, केराउको बोट, यसो केराउको बोट यस्तो भएछ। केराउ त हेर्नु त पतालो, पानी पर्ने पर्की परी गरी बिगारिदिन्छ, परेन भने फेरि पर्दै पर्दैन। हेर्नु त बोडी यस्तो बोडी फलेछ पुरै, यहाँ पनि बोडी नै बोडी रहेछ। बोडी टिप्न पनि भ्याएन, के गर्ने हुन्छ। बोडी फलेको म सब फले तर टिप्नु भ्याएन, काम काम हो। अब टिप्नु थाल्यो भने म फलेको ए खेतमा काम पनि भ्याउँदैन। मेरो बल्ल आजबाट काम सकेको, अब म बारीमा घरमा काम गरे पनि बा मम्मी खेतमा गर्न भ्याउनुहुन्छ, त्यहाँबाट बल्ल अब हाम्रो काम काम हुन्छ। म चाहिँ घाँस काट्नु पर्ने हुन्छ होइन। अब म गएर बोलाइदिएँ मैले, अब कराकरै गर्छ त्यो। अब हामी त बल्ल हामीले हिजो मात्रै लिएर आएको त्यो यो बाच्छी चाहिँ धेरैको पनि छैन, जम्मा 4 महिनाको घाँस नि त सबै थोक मिसिया, त्यही भएर यो काट्न लगाएको। फेरि घर जानुपर्ने हुन्छ, बेलुका हुन्छ। हेर्न हाम्रो घर कस्तो राम्रो देखिया, तर अलिक घाम अलिक कस्तो देखिँदो रहेछ क्या। हेर्नु निलो अनि गुलाबी, तर त्यो छेउमा चाहिँ मैले पुगेन कि लगाउनुलाई, भित्र सबै लगायो त्यहाँ पुगेन, त्यही भएर चाहिँ बाहिर यता साइडमा चाहिँ व्हाइट मात्रै लगाएको, त्यो पनि लगाउनु ह। अलि मेला स्टार्ट भयो, त्यही भएर लगाउनु पाएन, अब फेरि लगाउनु ह कुनै दिन मिलाएर। अब म चाहिँ घाँस काट्न सुरु गर्छु है त, म तपाईँलाई पछि भेट्छु है त। म चाहिँ भिडियो गर्ने विशेष है, म चाहिँ घाँस काटेर घर आइसकेँ होइन, आएर लुगा पाली। अनि उहाँ चाहिँ मम्मी चाहिँ मैले काटेको घाँस बटुल्दै हुनुभयो, म त्यहाँ घाँस काटेर आयो। मैले तल काट्न लाग्थेँ नि त, अनि तल धेरै गन्धे गन्धे भएको भएर काटिनँ मैले। अनि त्यहाँ चाहिँ मम्मी चाहिँ मैले काटेको घाँस बटुलेर डोकोमा हालेर आउनुभयो। अनि त्यहाँ पर घाँस हालिसक्यो। म चाहिँ अब हातखुट्टा धोएर खाना बनाउनु पर्ने हुन्छ, खाना बनाउनु सुरु गर्नुपर्ने हुन्छ म चाहिँ होइन अब, किनकि बेलुका हुन लागिसक्यो नि त। म मेलाहरू गएको बेलामा हो, मम्मीले बनाउने खाना नत्र म बनाउने हो खाना। म चाहिँ अब खाना बनाउनु सुरु गर्छु हातखुट्टा धोएर है। अथु मैले के कुल्चेँ नि, झिल्किर कुल्चेँ कि हो। अहिले त धेरै उहरू आउँछ नि त, अब त जाडो हुन लाग्यो है। अरू फुलहरू हेर्नु यस्तो भयो। मलाई अब फुलहरू रोप्न बाँकी हो। जाडो महिना जति जाडो महिना भयो जति जाडो भयो त्यति पानी रुच्छ है। तपाईँलाई रुच्छ कि रुच्दैन? मलाई त पानी त खतरा रुच्छ, जाडो महिना भयो नि गर्मी महिना भयो नि। अनि हाम्रो चाहिँ यस्तो फुल के यो पिङ्क कलरको फुल छ नि, यस्तो फुल जस्तै हेर्दा कस्तो बिरुवा उम्रे हाम्रो चाहिँ हेर्दै यो गुजुज्ज निस्क्यो नि हो त्यो। अनि यसको त कहिले पो निस्किन्छ थाहा छैन। अनि म चाहिँ अब यो बुढो फुलहरू पनि निकालेर फेरि म फेरि फुल रोपिदिन्छु उहाँसम्म नै है। अनि हाम्रो चाहिँ अनि यो फुल के यस्तो फुल के यो छ नि, अहिले फुल फुल्न लाग्यो है। यसलाई यो गुर्दौली, हामी चाहिँ गुर्दौली भन्छ है, पाती पाती जस्तो फुल हुन्छ नि त, गुर्दौली भन्छ। यो फुल चाहिँ हाम्रो चपक धेरै थियो होइन। अनि यो चाहिँ जम्मै वर्षमा एकचोटि मात्रै फुल्ने रहेछ। अनि फुलेपछि चाहिँ अनि उनी रहेछ कि त्यहाँबाट त्यो झाँगिने मात्रै रहने रहेछ। अनि मम्मी बाबाले त फ्यालिदिनु भएछ कि, मम्मीले त फ्यालिदिनु भएछ होइन। अनि झ्याङ्ग्यो भनेर अब अहिले फुल्ने सिजन रहेछ, अब फुल्ने बेला भयो, बोटै छैन। अनि अब देख्न सक्नुहुन्छ होइन, मैले चाहिँ फर्स्ट टाइम गुलाबको फुल रोपेको उ गरेको जमा हो। यो चाहिँ खास गरी चाहिँ मैले चाहिँ त्यत्रो भयो। ए गुलाब यहाँ पनि छ है। अनि उस यहाँ पनि छ, यहाँ पनि यो हो के, यो चाहिँ हेर्न यो त्यत्रोमै फुल फुल्न लागिसक्यो, किनकि सिजन भयो नि त यसको। यो फुल फुल्छ कि फुल्दैन भन् ल, तपाईँ कमेन्ट गर्नु त को कसले यो फुलको बारेमा थाहा। यो त बुटै मात्रै भयो कि भयो गरेको त हो, काटेर तल पनि फ्यालिदिनु भइसक्यो। तर खै अब म चाहिँ होइन अब खाना बनाउनु स्टार्ट गर्छु। यो चाहिँ मैले कति भनिसकेँ, जतिचोटि भने सुन्नु होला। अनि त्यसपछि अनि त्यहाँ कति ठुलो बोट थियो कि त्यहीँनिर उयहाँनिर, त्यो मैले देखाएको थिएँ नि त सानो फुल फुल लगाएको भनेर, मम्मी बाबाले मम्मीले फ्यालिदिनु भयो कि। हेर्नु त स्ट्रबेरी ए लर्केछ, यो लत्रेछ। अब यसलाई पानी चाहिने बारे छ, अब यसलाई पानी नै हालिदिनु पर्ने हुन्छ। यहाँ पनि छ होइन स्ट्रबेरी। हामी चाहिँ यो चाहिँ यो 1.5 वर्ष जति भयो होला यो बोट भएको। अनि यसमा चाहिँ फलिक फलिक गर्थ्यो। अनि त्यसपछि त अनि फलिक फलिकै होइन कि त तिनचोटि फल्यो। अब फेरि फुल फुल्यो भने चारचोटि हुन्छ। दुईचोटि फल्दाखेरि चाहिँ ठुल्ठुलो यतित्रो फलेको थियो। अनि अब पछि चाहिँ मैले मल पनि हालेँ होइन, त्यसलाई के गोडमेल पनि गरेन, मल पनि हालेन, के पनि गरेन, पानी मात्रै कहिले कहिले हालिदिन्छु नि त। त्यही भएर म चाहिँ त्यसलाई अलिअलि मल पनि हाल्नुपर्ने हुन्छ। त्यो मल हाल्यो भने त अलि फल्छ नि त, त्यही भएर म चाहिँ अब चाहिँ हात खुट्टा धोएर म खाना बनाउनु स्टार्ट गर्छु। म खाना बनाउँछु बनाउँछु भन्दा भन्दा मैले कति थरी तपाईँले देखाइसकेँ होइन। अब चाहिँ म स्टार्ट गर्छु ल खाना बनाउनलाई। म तपाईँलाई एकछिनमा भेट्छु।
म चाहिँ होइन खानासाना खाएर रुममा आइसकेँ होइन। मैले खानासाना खाएको चाहिँ मैले देखाएन, किनकि जाडो अलि जाडो मौसम भइसक्यो नि त, छिटो फटाफट खाना खाएर बनाएर ततातै खाना खाने म रुममा आइसकेँ होइन। खानासाना खाएर बासन माझेर अनि अब रात परिसक्यो नि त, अब चाहिँ मन्टीभित्र कुटिनु पर्ने हुन्छ होइन। अनि मैले चाहिँ आज भिडियो चाहिँ यति नै बनाएँ होइन। अब चाहिँ उसको चाहिँ काम सक्यो नि त, धानको चाहिँ काम सक्यो। अब चाहिँ मैले तपाईँलाई देखाएँ नि त तरकारीहरू गरेको जमाएको, अनि आधी तरकारी चाहिँ लगाइसक्यो खेतमा, त्यो चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा देखाउने नै छु होइन। अब लगाएको तरकारी चाहिँ देखाउने तरकारीहरू गरेको चाहिँ लगाएको चाहिँ म तपाईँलाई भिडियो बनाएर सेयर गर्ने नै छु होइन। आजको भिडियो हजुर के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ नबिर्सिनु होला है त। बाई।